आज त चोरी मात्र होइन, अचम्मकै चोरी भएको छ। दर्शकबिन, तपाईहरुलाई खोइ के भन्ने, धरहरामा पार्किङ गर्नु भन्ने कि नगर्नु भन्ने, दिनदिनै चोरीको घटनाहरू बढिरहेको छ। बाइक राखिएको छ, टायर चाहिँ खोलेर लगेछ चोरले भनेर यतिखेर सामाजिक सञ्जालमा त्यही न्युजहरू भाइरल भएको छ। त्यही विषय के हो त यथार्थ कुरा भनेर बुझ्नको लागि आएका छौँ। यहाँ दैनिक रूपमा बाइकहरू स्कुटीहरू चोरी हुन्छ भन्ने खबरहरू आइरहेको
यस्तो काम नगर्नुहोस् र कसैलाई केही दुःख नदिनुहोस्, त्यही म अनुरोध गर्दछु। र हजुर एकदम।
भने चोरलाई अनुरोध गर्नु भएन। ल हेर्नुहोस् दर्शकबिन, यही बाइक हो जुन अहिले सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ। र यो बाइक चाहिँ उता एउटा भित्तामा राखिएको थियो भने अर्को भित्तामा चाहिँ यहाँ चोरले ल्याएर ढालेर यो अगाडिको टायर त चोरले चोरेर लगेको छ। र भाइले एउटा गल्ती, जो यहाँ बाइकको धनी हुनुहुन्छ उहाँले त एउटा के गल्ती गर्नुभएछ भने,
कतिले चाहिँ टायर खोलिरहेको पनि देख्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ आफ्नै बाइक होला, खोल्यो होला, बनायो होला भन्ने सोच हिसाबले केही भन्नुभयो हुन्छ। यतिसम्म चाहिँ होला यहीँ काठमाडौँ जस्तो ठाउँमा भन्ने मलाई पनि अपेक्षा भएन।
तपाईँहरू पनि धरहरामा आउनुहुन्छ भने अब के भन्ने खोइ, हामीले त फ्री पार्किङ त भई भनिराख्नु भएको छ, तर बाइकहरू सुरक्षित छैन, स्कुटीहरू सुरक्षित छैन। दर्शक पनि यहाँ तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भन्नुभएको छ, तर सिसी क्यामेरा यहाँ चलेको देखिएन। दर्शक सबै सिसी क्यामेराहरू छोपिएको छ, त्यो चलेको रहेछ
त यो माथि यो सिसी क्यामेरा नै हो नि, लाइट त हुँदै होइन। अब यस्तो छोपिएको अवस्थामा छ भनेपछि कसरी सुरक्षित हुनसक्छ त हाम्रो?
होइन, किन यो हतार हतार उद्घाटन गरियो भने जनताको
त्यही त नि, उद्घाटन यो हतार किन, हतारिलो किन हो? होइन, कसैले खाइदिने हो कि उहाँको उद्घाटन गर्ने पनि मौका कसैले पनि खाँदैन थियो। अनि उहाँ नै प्रधानमन्त्री, उहाँ नै राष्ट्रपति, उहाँहरू नै चाहिँ सर्वे सर्वा हुनुहुन्थ्यो। मर्यादा क्रममा उहाँहरू नै पहिलो व्यक्तित्वहरू हुनुहुन्थ्यो। किन आएर चाहिँ हतारिलो हुनु पर्यो? भरे त हामी जस्तो साधारण जनताको हेर्नु त मोटरसाइकल अब म त यहाँ राख्दिनँ, म त राख्दै राख्दिनँ। अब सिसी क्यामेरा हेर्नु न, जसले चाहिँ सुरक्षा दिनुपर्ने 24 घन्टा तपाईँको चाहिँ खुल्ला हुनुपर्ने सिसी क्यामेरा अहिले चाहिँ त्यहाँ बन्द अवस्थामा छ।
छोपेर राखेको,
भनेपछि अरूलाई पनि म त प्रेरित गराउँछु कि यहाँ नआउनुहोस्, म त सम्प्रेषण गरिहाल्छु यो।
आफ्नो सवारी साधनको सुरक्षा आफै गरौँ पनि भन्नुभएको छ। सिसी क्यामेरा कतिवटा चलेको छ यहाँ हेर्छौँ हामी, यहाँ चाहिँ रहेछ। ल यो सिसी क्यामेराबाट थाहा हुनसक्छ होइन, ऊ भित्रको चाहिँ त्यो अब कामै भइरह होला, यसबाट पनि थाहा हुनसक्छ। र यो विषयमा तपाईँहरू के भन्नुहुन्छ त्यो पनि लेख्नुहोला र यो भिडियो सक्दो सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउनु होला, ताकि अहिले पनि धेरै मान्छेहरू कसै हेलमेट चोरी भयो, कसै पेट्रोल चोरी भयो, कोही बाइक चोरी भयो र कोही चाहिँ बाइक राखेर टायर मात्रै चोरी भयो भनेर हिँडिराख्नु भएको छ, रोइ कराई गरिराख्नु भएको छ। यसै सन्दर्भमा आज हामी यहाँ पार्किङ गर्नुहुने जनताहरूसँग कुराकानी गर्नेछौँ र जसको बाइकबाट त्यो टायर चोरिएको छ त्यो व्यक्ति हुनुहुन्छ, जो पीडित हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला र तपाईँको मनमा लागेको कुरा पनि पक्कै तल कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। दर्शकबिन, उहाँहरूले पार्किङ चाहिँ यो सेकेन्ड अन्डरग्राउन्डमा राख्नु भएको थियो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ छिर्ने ठाउँै अँध्यारो छ र जहाँ चाहिँ बाइक राखिएको छ त्यही ठाउँमा जाँदैछौँ।
कुना पछाडि लगेर चोरेको, चोरेको ठाउँमा छ त्यहाँ।
ए, यहाँको बाइक त्यहाँ लगेर चोर्यो?
यहाँ राखेको बाइक मारेको
ओहो, अचम्मै हो त। ल हेर्नुहोस् दर्शकबिन, यही बाइक हो जुन अहिले सामाजिक सञ्जालमा तपाईँले देख्न सक्नुहुन्छ। र यो बाइक चाहिँ उता एउटा भित्तामा राखिएको थियो भने अर्को भित्तामा चाहिँ यहाँ चोरले ल्याएर ढालेर यो अगाडिको टायर त चोरले चोरेर लगेको छ। अब अन्य अनुसन्धानका कुराहरू, बाटा कुराहरू, सिसी क्यामेरा हेर्ने कुराहरू प्रहरीले गर्दैछ। र भाइले एउटा गल्ती, जो यहाँ बाइकको धनी हुनुहुन्छ उहाँले त एउटा के गल्ती गर्नुभएछ भने ह्यान्डल लक गर्नुभएको रहेछ, त्यो हुनाले यहीँ ल्याएर चोरले चोर्न सफल भएछ। भाइसँग नि कुराकानी गर्नेछौँ। ल हेर्नुहोस् त बाइकको अवस्था। बाइक त अरू त केही भएन, टुटफुट।
बाइक भइसकेको थियो यस्तो। करिब 1 घन्टाको समयमा चाहिँ यो भयो भन्नुपर्छ।
एक घन्टाको समयमा, हिजोको डेटमा होइन?
हजुर, हिजोको दिउँसो 1 बजेर 7 मिनटमा म यहाँबाट निस्केको, 2 बजेर 17 मिनटमा यहाँ छिर्दाखेरि बाइक पहिला खोजेँ, आधा घन्टा जति लाग्यो बाइक खोज्न। यहाँ हिजो पुरै बाइक भरि थियो, अन्त अलिक प्याकै थियो। आज त्यही घटना भएको कारण तल्लो तलामा चाहिँ राख्न दिएको छैन बाइक। हिजो मैले प्रहरी चौकी र माथिबाट आदेश आएछ, हिजो चाहिँ तल्लो तलामा पनि पुरै बाइक थियो, आज चाहिँ माथि नै उनीहरूले एडजस्ट गरिरहेको छ। त्यही भएर तल्लो तलामा चाहिँ तपाईँको लाइट पनि छैन, सिसी क्यामेरा पनि छैन रे। अनि त्यसकारण अब 1 घन्टाको अन्तरमा यस्तो भएछ। अब पोस्टहरूमा चाहिँ कतिमा सेक्युरिटिजहरूले पनि यहाँ अरू पार गर्नेहरूले मैले अनलाइनमा कमेन्टहरू पढ्दाखेरि चाहिँ के देखेँ भन्दाखेरि कतिले चाहिँ टायर खोलिरहेको पनि देख्नुभएको रहेछ। अनि उहाँहरूले चाहिँ आफ्नै बाइक होला, खोल्यो होला, बनायो होला भन्ने सोच हिसाबले केही भन्नुभयो हुन्छ।
ए,
कतिले चाहिँ सेक्युरिटीले टायर बोकेर गेटबाट निस्केको पनि देख्नुभएको रहेछ, सेक्युरिटी आफैले पनि देख्नुभएको कमेन्टहरू आएको छ।
सेक्युरिटीले आफैले,
अब मैले चाहिँ त्यो आफूले चाहिँ देखाएँ होइन,
सेक्युरिटीले टायर बोकेको कि सेक्युरिटीले देखेको?
सेक्युरिटीले टायर बोकेको अरू सर्वसाधारणले देखेको।
ओहो, भनेपछि त्यो
सेक्युरिटीले नै बोकेको
सेक्युरिटी गार्डले नै बोकेर।
कमेन्ट आइरहेको छ अरे, अब त्यो अनुसन्धानको पाटो हो। अनि तपाईँले गल्ती चाहिँ के गर्नु भएछ यो भने ह्यान्डल लक गर्नु भएन होइन त?
होइन, मैले पार्किङमा अरूलाई समस्या होला, अरूको बाइक निकाल्न समस्या होला भनेर ह्यान्डल लक गरेँ।
हो, समस्या होला।
यतिसम्म चाहिँ होला यहीँ काठमाडौँ जस्तो ठाउँमा भन्ने मलाई पनि अपेक्षा भएन।
अब धरहरामा व्यवस्थित गरेको छ भने सुन्थ्यौ फेरि होइन, सिसी क्यामेरा चारैतिर छ आधुनिक भन्ने सुन्थ्यौ, तर पाइएन।
धरहरा सुनिन्थ्यो, त्यही अनुसार रहन्छ यो।
त्यो पनि 3 तला तल
कति महत्त्वपूर्ण कामहरू थियो होला, यसले गर्दाखेरि तपाईँ अल्झिनु भएको छ।
हिजो लगभग यहाँ मैले तिन अर्को योभन्दा तल्लो तल्ला पनि अन्डरग्राउन्ड छ, त्यहाँ पार्किङमा पुरै टायर कतै लुकाएर राखेको छ कि भनेर खोज्यौँ तर भेटेनौँ। माथि 3 तला नै पुरै हामीले टायर कहीँ राखेको छौँ कि भनेर खोज्यौँ तर टायर भेट्न सकिएन। अब आजको दिनमा अब म सोरुममा अहिले एक घन्टाभित्र सामान सबै आउँछ भनेर अब सोरुममा नयाँ सामान हाल्नु बाहेक केही विकल्प मैले दिएँ।
कति पैसा लाग्ने रहेछ यो टायर सायर गर्दा?
अब यो तपाईँको रिमको लगभग 11,000 जति पर्ने रहेछ, त्यसमा एउटा डिस्क तपाईँको लक हुँदो रहेछ त्यसको 6,000 पर्दो रहेछ, अनि टायरको अब हेरी हेरी 4,045देखि सुरु हुँदो रहेछ, 22देखि 25 हजारसम्म खर्च हुने रहेछ।
22देखि 25 हजारसम्म।
22देखि 25 हजार खर्च हुने भयो। तपाईँले दुःख पाउनु भएको छ है। के भन्नुभएको छ अब प्रहरीहरूले हामी गर्छौँ भन्नुभएको छ कि
दसैँको बेलामा प्रहरीहरूले अब बाइक नै चोरी भएको घटनाहरू दिनमा एउटा दुईवटा यहाँ भइरहेको छ अरे धरहरामै।
धरहरामै?
अब बाइक त्यो गिरो मान्छे गाडीबाट चढेर झरेर बाइक लिएर गएको सिसी क्यामेरा मान्छे देखिँदा पनि पत्ता लगाउन सकेको छैन अरे।
सकेको छैन।
तपाईँको पछाडिको प्लेट नम्बर पोत्या हुने रे, अगाडि त्यो तपाईँको पूजा गर्ने त्यो तोरण हुन्छ नि त्यो बानेहरू टाइपको त्यसरी सुद्धा चोरेर गएको केसहरू रहेछ। अब यो मेरो टायर भने अब बाइक चोरी भएन, टायर मात्रै चोरेछ, लक कुरा हो भने जस्तो पनि कुरा भयो।
ए त्यस्तो पनि भयो, तर दुःख त पाउनु भएको छ। के भन्न चाहनुहुन्छ अब यस्तो घटनाहरू धरहरा जस्तो काठमाडौँ सहरमा भइरहेछ, तपाईँ आज पीडित हुनुहुन्छ, दुःख पाउनु भएको छ।
म त के भन्छु भन्दा यो अब अहिले मैले बुझेअनुसार चाहिँ सहरी विकास मन्त्रालयले जिम्मा लिएको छ। जो जो जिम्मा लिने निकायहरू यो हतार नगरिकन बरु पहिला सुरक्षा निकाय कडा गरेर मात्रै यहाँ चाहिँ तपाईँहरूले व्यवस्था गरिदिनु भएको भए म जस्तो सर्वसाधारणले दुःख चाहिँ पाउँदैन थियौँ। तपाईँहरूले यहाँ सुरक्षित यहाँ सेक्युरिटी खटाउने हो कि काठमाडौँ महानगर प्रहरीको प्रहरी बल दुईजना यहाँ दिनभरि ओभर टाइम लगाउने हो कि कसरी हुन्छ? सङ्घ प्रदेश र स्थानीय सरकार तिनैजना समन्वयन भएर चाहिँ नागरिकको सुरक्षामा लाग्नुपर्छ भन्छु म चाहिँ।
हुन्छ, हजुरको शुभ नाम चाहिँ अन्तिममा?
मेरो शुभ नाम सज्जल आचार्य।
पक्कै पनि दर्शकबिन यही ठाउँबाट तपाईँले देख्न सक्नुहुन्छ अहिले पीडित जो हुनुहुन्छ उहाँले चाहिँ बोल्न खोज्नु भएन कतिपय कुराहरू होइन, अनुहार नदेखाइकन बोल्नु भएको छ। र यहाँ हामीले अभियन्ता शङ्कर जोशीलाई पनि देखिरहेका छौँ। बाइक चोरी भयो भन्ने बित्तिकै उहाँ आउनुभएको छ, उहाँसँग पनि हामी बुझ्नेछौँ के हो त कस्तो हो त। अहिले उहाँले जसरी भन्नुभएको छ काठमाडौँ महानगरको नगर प्रहरी राखेर हुन्छ कि अथवा कुन तरिकाले यो सेक्युरिटी व्यवस्थापन गर्ने हो। आज यो एउटा प्रतिनिधि घटना मात्रै हो, दैनिक रूपमा यसरी नै एक दुईवटा बाइक हराएको भनेर जनसेवाले उहाँ जो पीडितलाई भनेर पठाउनु भएको छ भन्ने कुराहरू आइरहेको छ भने हामीलाई पनि केही समय अगाडिदेखि नै बाइक हराएको छ भन्ने कुराहरू धेरैजनाले भनिराख्नु भएको थियो भने यसको सत्य तथ्य छानबिन गरेर पीडितले न्याय पाउनुपर्छ भनेर हामी भन्न चाहन्छौँ भने बाहिर गएर अभियन्ता शङ्कर जोशीले के भन्नुहुन्छ यसको विषयमा उहाँ पनि आउनुभएको छ, उहाँसँग पनि कुराकानी गर्नेछौँ। हामीसँगै भिडियो हेर्दै जानु होला। त कतिजना हुनुहुन्छ यहाँ अहिले?
हामी 11जना जति छ, 11जना सबै ठाउँमा हो।
यहाँ दैनिक रूपमा बाइकहरू स्कुटीहरू चोरी हुन्छ भन्ने खबरहरू आइरहेछ नि त, के हो थाहा भएन।
होइन, त्यो त हामीलाई थाहा भएन हजुर, थाहा नभएको कुरो।
जस्तो पारेर कतिजना खटिराख्नु भएको छ यहाँ?
हामी 11जना छ,
11जना यहाँ भित्र, यहाँ पार्किङमा मात्रै 7जना, पार्किङमा 7जना हुन्छ।
पार्किङमा 7जना छ,
सिसी क्यामेरा चल्छ कि चल्दैन थाहा छ हजुरलाई?
त्यो हामीलाई थाहा भएन।
थाहा छैन उहाँहरूलाई। सिसी क्यामेरा चल्छ जस्तो लागेन, प्लास्टिकले किन छोप्थ्यो। उहाँहरू 7जना यहाँ पार्किङमा हुनुहुन्छ, तर खोइ अझै पनि सुरक्षाको कमी जस्तो छ। यत्रो यहाँ हजारौँ पार्किङ गरिन्छ, सुरक्षाको कमी छ दर्शक पनि यहाँ।
जो जसलाई नमस्ते। सानो किनमेल गर्नु थियो, यहाँ बाइक पार्किङ गर्न चाहिँ यहाँ आएको।
किनमेल गर्नुभयो दसैँ भनेर यहाँ अब सबैले दशा लागिरहेको छ, धरहरामा पार्किङ गर्न पनि डरमर्दो भयो।
अब दशा त दशा नि यसपालि हेर्नु न, आजभन्दा विगत 7-8 दिन अगाडिदेखि त्यत्रो अविरल वर्षाले चारैतिर तपाईँको चाहिँ दहसत फैलाइदिरहेको छ, साह्रै त्रासै त्रासमा छ। अब आज आएर यहाँ पार्किङ गर्दाखेरि फेरि अनौठो कुराहरू पनि सुनिरहेको छ।
भनेपछि अस्तिसम्म दैनिक रूपमा एक एकवटा बाइक हराएको भन्ने कुराहरू अहिले कतिपय रिपोर्ट होइन, त्यो जो पीडितसँग कुराकानी गऱ्यौँ दैनिक रूपमा त्यसरी आइरहेको छ अरे चोरीका घटनाहरू। बाइक मात्र होइन, अहिले त बाइक चोर्न नसकेर टायर पनि चोरेर लगेछ चोरले भन्ने एउटा अहिले ट्रोल पनि बनिरहेको छ सामाजिक सञ्जालमा। के बुझ्नुभयो तपाईँले? सरसर्ती तपाईँले पनि हेर्नुभयो होला समाचार।
एकदमै दुःखद घटना हो त्यो, एकदमै दुःखद हो। त्योभन्दा यो हामी मुनि पनि गएर हेऱ्यौँ त्यो हराएको कुरा। अब भोलि त यो हामीले ल्याएर राखेको कुनै पनि सवारी साधनहरू यहाँबाट हराउँछ भने हामी त यहाँ राख्नलाई अन्त त्रास भइहाल्यो नि, होइन? यस्तो त्रासदी फैलाउनु पहिला पनि धेरै पटक हराएको भन्ने कुराहरू पनि सुनियो, तर एउटा मलाई के लाग्छ भने सर, यसको गिरोह न छ कि जस्तो लाग्छ कि एकदम कुनै व्यक्तिहरू कुनै सम्बन्धित यो चाहिँ आपराधिक क्रियाकलापमा सङ्गठित एउटा सङ्गठनै छ कि उनीहरू गिरोह नै छ कि चाडबाडमा बढी जस्तो हराउने, किनभने पैसाको आवश्यकता परिरहेको हुन्छ त्यति बेला यहाँ गिरोह छ।
यहाँ सबै मिलेको गिरो।
त्यो गिरोहलाई चाहिँ अब राज्यले पनि पटक पटक निकायमा सम्बन्धित अब भनौँ न तपाईँको चाहिँ प्रहरी प्रशासनतिर पनि गइसकेको कुराहरू पनि रहेछन्। अब मलाई के लाग्छ, राज्य नै अलिकति निरीह नै भएको हो कि होइन? अब सम्बन्धित अब राज्यले नै अलिकति चाहिँ तपाईँको उत्तरदायी हुनुपर्ने ठाउँमा यस्तो गैर जिम्मेवारी कामहरू भइरहेको कुराहरू जस्तो पटक पटक चोरी हुनु भनेको त नराम्रो हो नि। सिसी क्यामेरा छ, अनेक प्रविधिहरू छन्, यहाँ यत्र सेक्युरिटीहरू छ, त्यो बावजुद पनि यहाँबाट हराउनु भनेको त यो चाहिँ गैर जिम्मेवारीपूर्ण कुरा हो क्या।
गैर जिम्मेवारी। यो भनेपछि धरहराको पार्किङ अहिले चोरको अड्डा भयो होइन?
चोरको अड्डा जस्तो त देखियो नि। अब मलाई डर लाग्यो, मैले त भर्खर थाहा पाएँ, तपाईँहरूले पनि।
के गर्ने अब, पार्किङ गर्नुहुन्छ कि लिएर जानुहुन्छ अर्कै ठाउँमा?